हेलो नमस्ते सबैजनालाई, के छ सन्चै हुनुहुन्छ होला है तपाईँहरू? म पनि सन्चै छु। अनि मेरो धेरै पछि एउटा नयाँ भ्लग आउँदैछ, त्यो हो काठमाडौँको जाम होइन। काठमाडौँ जाँदाको जाम। म किनकि त्यति बेला काठमाडौँ गएको थिएँ, हिजो अस्ति गएको थिएँ, यस्तो जाममा फसेँ नि होइन, त्यसलाई मैले भिडियो बनाएको, प्लिज इन्जोय गर्नु होला। इन्जोय त होइन, बस कस्तो भएको थियो होइन, जाम रमाइलो त त्यस्तै हो, तर नि कतिको कस्तो भएको थियो, कसरी हामी काठमाडौँ पुग्यो त्यो बारे छ। भिडियो इन्जोय गर्नु होला। हिजो रातिदेखिबाट भइरहेको यो मुगलिङ सडक खण्डमा जुन जाम छ त्यसको कारणले हामी पोखरा पुग्न सकेनौँ होइन। त्यही भएर बाइफुट हिँड्दै सबतिर पुरै मान्छे हिँड्दै नै कामले हिँडेको कामै रोकेर जस्तो भइसक्यो। दृश्य यस्तो छ एकदम। र गल्ली गल्ली छिर्दै हामी आइन उता गएपछि नि बस पाउँछ कि पाउँदैन। बाबा अघि अघि हुनुहुन्छ। ल हेर्नुहोस् रोडको हालत के छ, नेपालको हालत गई गुज्रेको बिजोक। आइफुट चट्ट चिल पारामा मजा हुन्छ। तर कति हिँड्नु है मुगलिङबाट, लगभग कति किलोमिटर होला काठमाडौँ? थुप्रै छ। अब के गर्नु, जानै पर्यो, नजानु कहाँ नजानु, घर फर्क्यौँ भन्ने नि घर जाने बाटो होइन। यस्तो छ पारा, रिल्याक्स पारामा। ल यो मुगलिङ अनि यो म त्यो चाहिँ गरेको मुगलिङको खोला। अनि यो म सब जाम छ। ल हेर्नुहोस् यो पुरै यतितिर सबै जाम छ। आमा तल हेऱ्यो भने त घुमाउँदो रहेछ, सिरिङ सिरिङ पानी, कत्रो ठुलो भएको पानी गरेको। जिन्दगी सरर मोटर गाडीमा देखे। ल हेरौँ है हालत हेरौँ, यस्तो छ बिजोक, सबजनाको बिजोक, मेरो पनि बिजोक। उतैसम्म रहेछ कि यहाँबाट माथिसम्म मात्रै हो कि भने उतैसम्म रहेछ। ल देखियो बिजोक, हाम्रो नेपालको बिजोक। कता कता हिँड्ने यार, फेरि म हराउँला यार, मुगलिनमा हरायो भने फेरि बेचेत हुन्छ मेरो। ल फरेनरहरू यसरी। ल हेर्नुहोस् सबजना यसरी आवत जावत दसैँमा घर फर्किया होलान् कतिपय, अब कोही कामले हिँड्या होलान्। सबजनाको बिजोक, हरिबिजोक भन्छ यसलाई, एकदम हरिबिजोक। हाली हाली नि हिँड्ने। हजुर ल।
क्यामेरा क्वालिटी त राम्रो छैन, तर पनि मैले सब देखाउने प्रयास गरिरहेको छु। है एकदम सब भाइरल हानिदिने यता बिजोक सबलाई भाइरल। कहाँसम्म यसरी जाने त्यो पनि थाहा छैन। ल हेर्नुहोस् मुगलिन खण्डको सडक एकदम गाडी गाडीले भिड, मान्छेको जाम मात्रै लाग्न बाँकी छ अब यहाँ होइन। गाडीको जामले त अब हद पार गरिसक्यो, अब हाम्रो मात्रै पालो छ, कति बेला जाम लाग्छ हाम्रो पनि थाहा छैन। भुलाउन सको के। ल आजको दिनमा काठमाडौँ पुगेला जस्तो छैन, बास अब यतैतिर बसेन सकेला जस्तो लागिसक्यो मलाई। त्यही बनाइरह, अरू त के गर्ने अब, बस चलेन केही चलेन, भ्लग बनाउने हिँड्ने पेले। ल खतरा। दसैँ राम्रोसितै मनाए फर्किनेहरूले, यतै दसैँ मनाएर खसी पनि यतै काटेर जान्छन् कि जस्तो लागिसक्यो मलाई, लिएर आएको खसी जति नि सबै। अरे बिचो कन्डिसन, यताको गाडी त सब खाली गरिसकेछन्, मान्छे हिँड्दै गइसकेछन्। दसैँ मान्न घर गएका मुगलिनमै दसैँ मनाएर आउने भयो। ल जाम जाम जाम, अघि अघि जामैको गोला, पछि पछि ट्राफिक पुलिसलाई हिजोदेखि त सोध्न पाएनन्। ल जामै के भयो? छ तर छोइयो कि मान्छे धरी छिर्ने गल्ली छैन यहाँ, यस्तो छ मान्छे छिर्ने गल्ली धरी। बिजोग सबैको। ल हेर फेरि अड्क्यो। 7 बजी ड्युटी हो। अलिकति भयो भने सास लिने ठाउँ पाइयो है। ल हेर चलो, दुई साइडबाटै आएछ कि गाडी, त्यही भएर पहमै पहम दाजु। बस भेटिएको छ होइन, त्यत्रो लगभग 1 घन्टा 1.5 घन्टा हिँडेपछि बल्ल सुकुन भने जस्तो। फेरि चढेर फेरि झरेर फेरि अर्को बसमा पनि हामी आइयो होइन। अहिले चाहिँ फेरि अर्को बसमा छौँ हामी। हिलो हिलो बाटो छ भनेर यति दुःख पाइयो नि आज आमामा, कुरै नगरौँ। जिन्दगीमा पहिलोचोटि यति माथि दुःख पाइएको, कसैले नपरोस् यस्तो भन्ने नि नमिल्ने, बाटोभरि मान्छे छन् सबले पऱ्यो है। तर नि बेस्ट बेस्ट ल है ल। यतैतिर नि गाडीहरू रोकिराखेको छ है, सर्लक्क गाडी पुरै।
सनको साथसाथै ब्युटिफुल भ्यू अफ पँधेरी हो कि के हो, मैले थाहै पाइनँ नाम यार, जेसुकै होस् है। ल हेर्नुहोस् भ्यू, वाह। अनि यो म
चढ्नु कोठामा बस्नु उम्सेर दिएको तिम्रो चित्र।
कस्तो लागिरहेछ हो, एकदम ठिक लागिरहेछ। केही छैन पछाडि खाली, अगाडि खाली, पछाडि नि खाली, चट्ट आकाशको भ्यूसँग बगैँचा। ल है भ्यू कस्तो छ, करिब छ है।
गुड मर्निङ है। यो चाहिँ बिहान पहाड हो फर्केर आउँदाको। बिहानमा धरि यस्तो प्याक थियो होइन, हामी रातभरि त्यहीँ सुतेको अनि बिहान उठेर यसो चारैतिर यसो फ्रेस भएर अनि हिँडेको। लास्टमा 1 बजीतिर घर फर्केको थियो। सब फुल प्याक थियो क्या बिहानसम्म होइन, बिहानमा अनि बल्ल